नमस्कार, डीएसटिभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजको प्रमुख खबरहरू। पहाडका छुटिएका जनजातिलाई पुनः जनजाति बनाउने राज्यसभा सांसद शान्ता छेत्रीको माग। जेएनडब्ल्यूओद्वारा दार्जिलिङ चोक बजारमा गरियो पोस्टरिङ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली शाखा टोलीको सांसद राजु बिष्टसित बैठक सम्पन्न। आगामी 6 डिसेम्बरदेखि 18 महापुराण शुभारम्भ हुने। रेड ब्याङ्क टी स्टेट प्राथमिक पाठशालामा विद्यार्थीहरूलाई गरियो स्कुल ब्याग वितरण। एनआरसीमाथि मुख्यमन्त्रीको अडान समर्थन जनाउँदै लेप्चा समुदायले निकाल्ने भए र्याली। डुक्पा डाँडादेखि गैरीगाउँ जाने बाटोको विधिवत भूमि पूजा सम्पन्न। गोर्खा भवन निर्माणका निम्ति 1 करोड 15 लाख लगत। प्रति घर 20,000 उठाएर गाउँलेहरूले खन्न थालियो बाटो। नोटडाँडा पर्यटन स्थल बोटिङ लेकको गरियो उद्घाटन। पहाडको स्थायी राजनैतिक समाधानको संसदमा दार्जिलिङ सांसद बिष्टले गरे माग। लोकसभामा अलग राज्य गोर्खाल्यान्डको आवाज उठाएर मात्र हुँदैन, आलोक कान्तमणि थुलुङ। पण्डाल प्रतियोगिताका विजेतालाई नगद राशि 25,000 गरियो प्रदान। सौरेनीमा गोजा मोमो विनय तामाङद्वारा प्रेस विज्ञप्ति।